अब उसलाई चाहिँ कारवाही हुन्छ।
ठिक छ, तपाईँले कारबाहीको दुःख पनि गर्नु परेन। अख्तियारको टोली यहाँ छ, अख्तियारको इन्सपेक्टर साहबको कमान्डमा यहाँ टोली छ, अख्तियारका अरू जिम्मेवार अनुसन्धान गर्ने अधिकार प्राप्त निकायका मान्छेहरू उहाँ हुनुहुन्छ। अब बाँकी कुरा अख्तियारसँग कोर्डिनेट गर्नु होला भनेर भने सरको अरू केही भन्नु छ भने भन्नुहोस्। तपाईँ यहाँको कार्यालय प्रमुखको रूपमा यहाँका थुप्रै सेवाग्राहीले तपाईँलाई हेर्दै हुनुहुन्छ।
हजुर, होइन, मैले त यस्तो काम कहिले नगर, म आएको दिनदेखि है। हुन त म पहिला योभन्दा पहिला नलपुरमा पनि मैले यस्तै काम गरेँ। अब सकेसम्म पुरै यसलाई जिरो गराउनुपर्छ भनेर लागेको मान्छे, यहाँ पनि म त्यतै भएर लागेको मान्छे हो। अरू साथीहरूसँग सोद्धा नि हुन्छ, अरू बाहिर पनि सोद्धा हुन्छ मेरो बारेमा।
नवलपुरको बारेमा पनि ध्वस्त रिपोर्ट सुन्छौँ सर हामी।
होइन, म हुँदाखेरिको कुरा गरौँ न, अहिले ध्वस्त रिपोर्टको कुरा त के गरौँ र, होइन र। अब त्यही भएर मैले यहाँ चाहिँ यो जिरो हुनुपर्छ, गर्नै हुन्न, यसो नगर उसो नगर भनेर भनेकै मान्छे हो। अब अनफर्चुनेटली उहाँलाई
सर तपाईँको संलग्नता छ कि छैन भनेर सोध्नलाई चाहिँ मलाई शङ्काको सुविधा हो, मसँग तथ्य छैन, मैले शङ्काको सुविधाको उपयोग गरेको हुँ। तर यति कुरा चाहिँ स्योर भन्न सक्छु कि तपाईँको मोनिटरिङ पुगेन होइन भने कार्यालय समयमा पोसाकमा बसेर काउन्टरमा घुस लिने हिम्मत अहिलेको समयमा आजको कर्मचारीले कसरी गर्न सक्छ?
मान्छेलाई पटक्क उसको पछि पछि लाएर हिँड्न साध्य हुँदैन। मैले निर्देशन दिने निर्देशन दिएकै छु, दिइरहन्छु मैले।
तपाईँ कुर्सीमा बस्नुहुन्छ, निर्देशन दिनुहुन्छ, बाँकी काउन्टरबाट कार्यालयमा बसेर कर्मचारीले के के गर्छन् भन्ने कुरा तपाईँलाई थाहा हुँदैन।
होइन, मैले त पटक पटक म काउन्टरै पछि बसेर 24 घन्टा त्यहाँ बस्न सकिन्न, उहाँ भएकै बेलामा त्यहाँ बस्न सकिन्न। घरि यता गाडीको ट्रायलमा आउनुपर्ने होला, घरि मोटरसाइकलमा आउँछु, घरि लिखितमा।
मैले तपाईँसँग शङ्काको सुविधा मात्रै लिएको हुँ, मसँग तपाईँको संलग्नता छ भनेर मैले पुष्टि गर्न खोजेको होइन, पुष्टि गर्ने मसँग आधार प्रमाण छैनन्, शङ्काको सुविधा मात्रै लिएको हुँ। किनभने एउटा कर्मचारीले यो लेभलको हिम्मत अहिलेको समयमा सर घुस लिने घुमाउरा बाटा फिराउँदा बाटा हामीले देखेका छौँ। आक्का आक्की कार्यालय समयमा अहिलेको समयमा यातायात जस्तो कार्यालयमा कार्यालय समयमा कार्यालय पोसाकमा काउन्टरबाट घुस लिने भनेको सानो हिम्मतले हुन्छ? तपाईँ सोच्नुहोस् न, सानो हिम्मत हो यो, सानो मतलब सानो आँटले हुन्छ यो, सानो मुटुले हुने कुरा हो यो।
अब यो चाहिँ नगर्नु भनेर
केही भन्नुहुन्छ भने भन्नुहोस् सर, यहीँ हुनुहुन्छ। अब एकछिनमा उहाँ यहाँ हुनुहुन्न, अहिले यहीँ हुनुहुन्छ।
बदमासी गर्न हुन्थेन। अब यसको भागी अब आफै उहाँ नै हुनुहुन्छ। अब त्यसमा त मैले के भन्नु छैन। अब अफिसियल हिसाबले भने म अफिसियल हिसाबले के कारबाही गर्ने त्यो कारबाही गर्छु। त्यही पनि अब उता अख्तियार गइसकेपछि त उतैबाट कारबाही होला
अनुसन्धानमा तपाईँ तानिनु भयो भने केही समस्या होला?
नहोला। म गल्ती भए भने तानिन्छु, गल्ती नभए तानिन्न।
छानबिन त गर्नु पर्ला, दोषी भने होइन, छानबिन अनुसन्धान त गर्नु।
एकदमै बिल्कुलै छानबिन गर्न पाइयो, किन मेरो चाहिँ मेरो अन्डरकोले त्यसो गरेपछि
तपाईँमाथि अनुसन्धान भयो भने अनुसन्धानलाई सहयोग गर्न तयार हुनुहुन्छ सर?
बिल्कुल बिल्कुल।